योपालि म ग्रिन लन स्कुलको मात्रै कोच नभएर म West Bengal and North East under 17 गर्ल्सको coach भएर जाँदैछु योपालि। र हामी सबै खुसी छौँ, अहिलेसम्म प्रिपरेसन राम्रो छ र एक्साइटमेन्ट छ।
र यो जुन तपाईँहरूले अस्ति रिसेन्टली जित्नु भएको थियो, सायद त्यो जुन 9मा होला, होइन?
हजुर। हजुर।
त्यहाँनिर कतिवटा टिमले पार्टिसिपेट गर्नुभएको थियो र यहाँसम्मको जर्नी चाहिँ कस्तो थियो, त्यो अलिकति सेयर गरिदिनुहोस् स्टुडेन्ट।
हामीले त्यो जुन चाहिँ तपाईँले कुरा गर्नुभएको त्यो रिजनल टुर्नामेन्ट थियो, त्यसमा 18-19वटा स्कुल आएको थियो। यसमा दार्जिलिङ, कालिम्पोङ, मिरिक, सिलगढी, सिक्किमको पनि स्कुलहरू आएको थियो। त्यसमा अन्डर 17 क्याटेगोरीमा चाहिँ हामीले जितेको थियो, ग्रिन लन स्कुलले जितेको थियो। अन्त त्यही आधारमा त्यहाँबाट त्यहाँ अब्जर्भर थियो, त्यसले गर्दा छनौट भएको थियो हाम्रो टिमबाट। अन्त यो टिम जुन चाहिँ टिम छ अन्डर 17 टिम, यो हामी र लेविस स्कुल मात्रै नभएर यसमा चारवटा स्कुलहरू, खासमा चारवटा स्कुलहरूको नानीहरू छ यसमा थियो। यसमा जस्तै सेन्ट जोसेफ कन्भेन्टको नानी दुईजना थियो, ज्ञानोदय निकेतन दार्जिलिङको नानी थियो, अन्त ग्रिन लन स्कुलको र लेविसको, हामी चारजना मिलेर जानेवाला थिएँ। तर उनीहरूको केही प्रब्लमहरू भएर दुईवटा स्कुलको आउनु पाएन र हामी र दुईजना चाहिँ मिलेर जाँदैछौँ यता।
र योभन्दा अगाडि ग्रिन लन स्कुलले कुन कुन, कहाँसम्म, कुन तहसम्म चाहिँ पार्टिसिपेट गरेको थियो र अब योपालि त उसले वेस्ट बेङ्गल स्टेटलाई नै रिप्रेजेन्ट गरेर नेसनल लेभलमा पुगिसकेको छ, एउटा खुसीको कुरा हो, होइन?
हजुर।
र तपाईँको जुन प्रिभियस र अहिलेको यो जुन अपकमिङ इभेन्ट्समा के के कस्तो पाउनुभयो तपाईँ?
हामीले योभन्दा अगाडि इन्टर मिरिक हामी जितेको थिएँ, इन्टर दार्जिलिङ डिस्ट्रिक्ट जितेको थिएँ हामीले, खरसाङ सब डिभिजन जितेको थिएँ, कालिम्पोङ डान्स बक्स जितेको थिएँ हामीले र प्रायः प्रायः यो भेगमा भएको सबै टुर्नामेन्टहरू जितेको थिएँ। तर योपालि चाहिँ पहिलोपल्ट चान्स पाउँदैछ हामी बाहिर जाने र सबै नानीहरू रेडी छ।
कस्तो छ एक्सपेक्टेसन, के छ योपालि?
हामी दुईजना हाम्रो अहिले जस्तो प्र्याक्टिस अनुसार त हामीले राम्रै गरेर आउनुपर्ने जस्तो लाग्छ आफूलाई, तर अब गेम हो, के हुनसक्छ थाहा छैन, तर हाम्रो तर्फबाट हामी 100% नै लाउनेछौँ।
र सप्ताश्री ज्ञानपीठ पनि छ जो कालिम्पोङबाट, होइन? उहाँहरू पनि अहिले आज तपाईँहरू एउटा कम्बाइन्ड टिममा जानुहुँदैछ।
हजुर।
के भन्नु चाहनुहुन्छ?
उहाँहरूको होइन, अब जस्तै आफ्नो आफ्नो टिम त सबैको राम्रै हुन्छ, त्यति हो। यो जब नेसनलको लागि जान्छ तब कम्बाइन गर्ने त्यो सबसे इम्पोर्टेन्ट चाहिँ कम्बिनेसन मात्रै हो। ठिक कम्बिनेसन हाल्यो भने गेम अटोमेटिकली राम्रो भएर गइहाल्छ।